प्रमुख सर, मलेसियाको पहिलो डायमन्ड रामकृष्ण आयर सर, अरुण सर, म उहाँहरू सबैलाई चिन्छु। दीर्घलाल दोङ सर, उहाँ सबैलाई चाहिँ म हृदयदेखि सम्मान गर्न चाहन्छु। तपाईँहरूको आज यस जुम मिटिङमा चाहिँ आएर होइन, मैले पनि केही कुराहरू राख्नु पाउँदा, तपाईँहरूले पनि केही कुराहरू लिनु पाउँदाखेरि त्यो कुराहरूबाट सबैलाई चाहिँ म हृदयदेखि सम्मान गर्न चाहन्छु। यो जुम मिटिङले तपाईँहरू हामीलाई सबैजनालाई चाहिँ एउटा टेवा पक्कै पनि पुऱ्याएको छ। म पनि आइरहेको छु बेला बेलामा, म फुर्सद भएको बेलामा मैले सुनिरहेको छु। हजुरहरूलाई एकदम हृदयदेखि सम्मान। मेरो नाम चाहिँ जगत राणा मगर होइन, मेरो घर उदयपुर, उदयपुर गाईघाट। म चाहिँ आज मलेसियामै छु, 8 वर्ष भइसक्यो र मेरो डिएक्सनको यात्रा भनेको चाहिँ 6 वर्ष अब भर्खर भर्खरै लागेको छ होइन। डिएक्सनमा चाहिँ अब कोसिस गर्दैछु, अगाडि बढ्दैछु, बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मेरो विषयवस्तुहरू चाहिँ मैले हिजो सरहरूलाई पनि जानकारी गराएको थियो कि हामी आज यो प्रवासमा आएर पनि तपाईँ र मैले डिएक्सन चाहिँ होइन जस्तो व्यक्तिले पनि गर्नु सकिन्छ त भन्ने कुरा चाहिँ मेरो यो आफ्नो हृदयदेखि नै आफ्नो मनले बोलेको कुरा हो यो। किनकि यहाँ चाहिँ तपाईँको चाहिँ कतिपय साथीहरूले भन्ने गर्छ कि हामी जस्तो व्यक्तिले डिएक्सन गर्न सक्दैन होइन, हामीसँग यो छैन त्यो छैन होइन इत्यादि तपाईँ हाम्रो चाहिँ सबैजनाले चाहिँ एउटा बहाना गर्छ होइन। त्यो भएको कारणले चाहिँ म तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु त भन्दाखेरि हामीले डिएक्सन गर्नु सकिन्छ। सबैभन्दा पहिले तपाईँसँग चाहिँ एउटा होइन तपाईँको त्यो डर हटाउनुपर्छ होइन। तपाईँमा जे छ त्यो तपाईँले चाहिँ प्रस्तुत गर्नुपर्छ होइन। तपाईँले चाहिँ कतैबाट तपाईँले खोज्नु पर्दैन। हामीले चाहिँ डिएक्सनमा आइसकेपछि तपाईँसँग आज जे चिज तपाईँले बोल भन्नुभएको छ नि, तपाईँले त्यही चिज तपाईँले चाहिँ बोल्नु सक्नुहुन्छ के। तपाईँले चाहिँ यो डर हटाउनुपर्छ। तपाईँ आज यहाँ आइसकेपछि तपाईँले यहाँ बोल्नु चाहिँ तपाईँ सुरु गरिसकेपछि तपाईँले ए मैले यो बिगारेँ होला त्यो बिगारेँ होला त्यो कहिले पनि नगर्नुहोस् होइन। म यो पनि तपाईँलाई सुरुमा अनुरोध गर्न चाहन्छु होइन। डिएक्सनको यात्रा गर्दै जाँदाखेरि, डिएक्सन गर्दै जाँदाखेरि हरेक समस्या आउन सक्छ, हरेक ठेस लाग्न सक्छ, तर त्यहाँबाट तपाईँ भाग्ने होइन। यहाँबाट तपाईँले केही पाठ सिक्नुपर्छ होइन। तपाईँ कुनै दिनमा होइन, कुनै समयमा तपाईँ हिँड्दै गर्दाखेरि होइन, यो विदेशको ठाउँमा होइन, अरूको चाहिँ तपाईँको चाहिँ अब कालैले लुट्न सक्छ, हरेक चिज हुन सक्छ। तर त्यतिखेर धेरै साथीहरू मैले देखेँ कि भोलिपल्टबाट चाहिँ त्यो बाटो हिँड्नु छोडिदियो कि होइन, बाहिर हिँड्दाखेरि लुट्दो रहेछ, बाहिर हिँड्दाखेरि चाहिँ हामीलाई चाहिँ हरेक समस्या आउँदो रहेछ भनेर चाहिँ कतिपय साथीहरू चाहिँ त्यो समस्याबाट भागिनु भयो। तर म नपढेको होइन, मलाई पनि यस्तो चिजहरू धेरै आफ्नो मोबाइलदेखि लिएर आफ्नो चाहिँ तपाईँको चाहिँ हरेक आफूमा साथमा भएको चिजहरू सबै लुटाएर पनि तर मैले डिएक्सनलाई कहिले पनि छोडेन। किनकि डिएक्सनमा चाहिँ स्वास्थ्य छ, समृद्धि छ, खुसी छ र फ्रिडम छ भन्ने कुरा चाहिँ मेरो मनभित्रबाट नै जुन दिनदेखि चाहिँ मेरो त्यो ऊर्जा थियो, त्यो ऊर्जा अहिलेसम्म घटेको छैन। त्यसैको कारणले तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु त भन्दाखेरि डिएक्सनमा तपाईँ आबद्ध हुनुभएको छ, तर आज डिएक्सनमा तपाईँ 3 महिना, 4 महिना, 5 महिना, 6 महिनासम्म चाहिँ तपाईँ एक्लै हुनुहुन्छ, तपाईँ एक्लै चाहिँ तपाईँ अगाडि बढ्दै गर्नुभएको छ। तर तपाईँ त्यति गर्दा पनि तपाईँ अगाडि बढ्नु सक्नु भएको छैन भने तपाईँ डिएक्सनमा आएर चाहिँ डिएक्सनको चाहिँ तपाईँ केही पनि सिकेको छैन कि किन सक्दैन त होइन? सकिन्छ, यो नसक्ने कुरो छैन त। स्वास्थ्य पाइन्छ, समृद्धि पाउँछ, खुसी पाउँछ र फ्रिडम पाउँछ भन्ने चाहिँ जसले पनि सकिन्छ नि त, जस्तो व्यक्तिले पनि सकिन्छ नि, पढेको होस् नपढेको होस् होइन, जो व्यक्तिसँग चाहिँ मुख लाग्छ नि त्यो व्यक्तिले चाहिँ भन्नु सकिन्छ कि। त्यति पनि भन्नु सक्दैन भने तपाईँ हामीले चाहिँ के गर्नु सकिन्छ त? अरूको चाहिँ तपाईँले हामीले चाहिँ होइन 12 घन्टा, 14 घन्टा, 15 घन्टा हामी उचाल्न सक्छौँ होइन। हामीले चाहिँ पुरै तपाईँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ यसरी टाइम दिनु सकिन्छ, हामी अरूको इजोर भइरहेको छ। तर तपाईँ र मैले डिएक्सनमा आइसकेपछि तपाईँ र मैले एउटा के गर्नु पर्यो त भन्दाखेरि एउटा तपाईँले मार्केट चेन्ज गरिसकेपछि तपाईँको लाइफ चेन्ज हुन्छ। त्यो मेरो अनुभव हो। हिजोको दिनमा मैले डिएक्सन गरौँला, डिएक्सन गर्नुपर्छ, डिएक्सनमा चाहिँ यस्तो चिजहरू पाउँछ भनेर मैले देखेको थिएन। यो मैले गर्दै जाँदाखेरि एउटा मेरो विश्वास, मैले चाहिँ यो गर्नु सक्छु होइन, म जस्तै व्यक्तिहरूले गरिरहेको छ, म जस्तै व्यक्तिहरूले चाहिँ आज यो ठाउँमा सारा संसार घुमेको छ भन्दाखेरि चाहिँ मैले किन सक्दैन त, म सक्छु भनेर चाहिँ त्यो मेरो मनभित्रबाट निस्केको ऊर्जा आजसम्म मैले त्यो प्रयोग गरेर अगाडि बढिरहेको छ। तपाईँलाई पनि म अनुरोध गर्न चाहन्छु, नयाँ हुनुहुन्छ पुराना हुनुहुन्छ, तपाईँ जहाँ हुनुहुन्छ म तपाईँहरूलाई सम्मान गर्न चाहन्छु होइन, म सबैलाई सम्मान गर्न चाहन्छु, किनकि तपाईँ हामीले सबैजनाले प्राप्त गर्नु सकिन्छ, नसक्ने चिज के पनि छैन। तर तपाईँ र मबाट चाहिँ त्यो चिज चाहिँ तपाईँले हटाउनु पर्यो कि डर, र म को हुँ र मैले के गर्नुपर्छ र आज म प्रवासमा किन छु। प्रवासमा तपाईँ र म चाहिँ आज अरूको उचाल्ने पछार्ने अनि आफ्नो परिवारसँग चाहिँ टाढा बस्नुको तपाईँ र मेरो चाहिँ रहल हो या तपाईँको चाहिँ बाध्यता हो र कर्तव्य हो, तपाईँले बुझ्नुपर्ने हुन्छ। तपाईँ आज यहाँ किन छु त, तपाईँ बुझ्नुहोस्, तपाईँ एकछिन तपाईँ आफैले आफूलाई सोध्नुहोस्। म आज हजारौँ कुरा भन्न सक्छ, तर तपाईँले 5वटा कुरा लिनु सक्नुभयो भने तपाईँ भोलि सफल बन्न सक्नुहुन्छ होइन। म यही भन्न चाहन्छु कि सबैजनाले प्राप्त गर्नु सकिन्छ, तर तपाईँ र मैले चाहिँ युज गर्नु हामी सक्दै सक्दैन। हामी अरूको फोटोकपी पनि गर्नु सक्दैन र आफूले चाहिँ आफ्नै तरिकाले पनि गर्न सक्दैन। आज त्यो भएको कारणले गर्दाखेरि चाहिँ धेरै व्यक्तिहरू चाहिँ असफल भइरहेको छ, धेरै व्यक्तिहरूले चाहिँ अगाडि बढ्नु सकेको छैन। इक्जाम्पलको लागि म प्रमोद सरको चाहिँ मैले फोटोकपी गर्नु सक्नु पर्यो कि त मैले अरुण सरको सक्नु पर्यो कि त रामकृष्ण सरको सक्नु पर्यो, मतलब कि देवेन्द्र सरको सक्नु पर्यो। नत्र मैले उहाँहरूको पनि मैले फोटोकपी गर्नु सकेन भने त मसँग भएको चिज त सबै मैले चाहिँ युज गर्नु पर्यो नि त, होइन र? त्यो भएको कारणले चाहिँ हामी यो भएको कारणले अरूले बोलेको पनि राम्रो नलाग्ने र आफूले पनि बोल्नु नसक्ने, अनि त्यो भएको कारणले चाहिँ धेरै व्यक्तिहरू चाहिँ आज असफल छ होइन। म तपाईँहरूलाई चाहिँ म मात्रै सफल भएको र तपाईँहरू चाहिँ असफल भन्नु खोजेको होइन। तपाईँहरूले बुझ्नुहोस्, तपाईँहरू जो जो जहाँ जहाँमा हुनुहुन्छ, तपाईँ कति वर्ष हुनुभयो, कहाँ कुन स्ट्याटसमा हुनुहुन्छ, म अघि नै भनिसकेँ, सबैजनालाई म समान गर्छु। तर पनि तपाईँहरू प्लिज म तपाईँहरूलाई भन्न चाहन्छु कि डिएक्सनबाट चाहिँ जस्तो व्यक्तिलाई पनि तपाईँको त पढेको होस् नपढेको होस्, धनी गरिब जात भात होइन इत्यादि चिजको व्यक्तिहरूलाई चाहिँ यहाँबाट सफल गर्न सकिन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरू भन्नुहुन्छ मसँग चाहिँ एसएलसीको सर्टिफिकेट छ, मसँग चाहिँ तपाईँको चाहिँ डिग्रीको सर्टिफिकेट छ, म त डक्टर पढेको व्यक्ति हो, म त बोर्डिङ पढाउँदा पढाउँदै आएको व्यक्ति हो, म त तपाईँको चाहिँ आर्मी जागिर खाँदा खाँदै आएको साथीहरू हो होइन। यस्ता भन्ने साथीहरू मैले धेरै पाएँ, तर मसँग 3 क्लासको सर्टिफिकेट छ, सर्टिफिकेट पनि छैन, मात्रै मैले 3 क्लास पढेको छु। किनकि तपाईँहरूको आज यो मिटिङमा, यो हाम्रो तपाईँहरूको होइन, यो हाम्रो मिटिङमा यो आज म किन भन्दैछु त भन्दाखेरि पढ्दै नपढेको व्यक्तिले पनि त डिएक्सन गर्नु सक्दो रहेछ नि त होइन। हिजोको दिनमा मोबाइल चलाउन आउँथेन, हिजोको दिनमा म्यासेज गर्नु आउँथेन, हिजोको दिनमा चाहिँ के हो त भन्ने कुरा नजान्ने व्यक्तिले पनि त आज मैले धेरै कुरा सिकेको छु नि त डिएक्सनमा। मैले डिएक्सन नपाएको भए मैले त्यही मात्रै उचाल्ने पछार्ने र तपाईँको चाहिँ 30 दिन धाउने, अनि त्यसपछि चाहिँ 30 दिन धाइसकेपछि चाहिँ मात्रै तपाईँको चाहिँ 1000-1500 मैले सेलेरी पाउँथेँ होला। तर त्यतिमा म चाहिँ होइन जति वर्ष बसे पनि म रिटर्न गइसकेपछि फेरि म चाहिँ जिरो हुन्थ्यो होला। तर आज डिएक्सनमा आइसकेपछि म जस्तो व्यक्ति एउटा गाउँमा एउटा चाहिँ होइन गाउँमा एउटा मगरको घानीमा हुर्केको व्यक्ति, राम्रोसँग चाहिँ नेपाली बोल्नु नआउने, राम्रोसँग चाहिँ तपाईँको चाहिँ आफ्नै भाषा चाहिँ पर्फेक्ट बोल्नु नआउने व्यक्ति आज डिएक्सनमा आएर चाहिँ तपाईँको चाहिँ इन्टरनेसनल होटेल, इन्टरनेसनल चाहिँ तपाईँको चाहिँ हरेक भिजिटहरू मैले गरिसकेको छु होइन। त्यो भएको कारणले चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ किन त हामी जस्तो व्यक्तिले पनि गर्नु सकिन्छ त भन्दाखेरि आज मेरो चाहिँ वास्तविक कुरा खोलाउनु पर्ने त मेरो त यहाँ त बाध्यता छैन नि त। मैले यो शब्द बोल्दै गर्दाखेरि, यो शब्द भन्दै गर्दाखेरि चाहिँ तपाईँको जीवन परिवर्तन होस् म भन्न चाहन्छु। मेरो एउटा शब्दले तपाईँको जीवन परिवर्तन भयो भने भोलिको दिनमा तपाईँलाई हो नि त, मेरो लागि होइन नि त। त्यो म तपाईँलाई त्यो भन्न चाहन्छु कि किनकि मैले चाहिँ यहाँ आफूले भन्नु लागेको कुराहरू पनि लाजले चाहिँ म भन्नु सक्दिनँ, तर त्यो भन्नु नसकेपछि चाहिँ तपाईँ चाहिँ कसरी चाहिँ तपाईँ अरूलाई सफल गराउन सक्नुहुन्छ र आफू सफल हुन्छ। र मैले यो आजसम्म चाहिँ वास्तविक कुरा बताउँदाखेरि, वास्तविक कुरा चाहिँ सेयर गर्दाखेरि चाहिँ म यो ठाउँमा छु नि त होइन। मैले चाहिँ वास्तविक कुरा नबताएको भए, वास्तविक कुरा चाहिँ मैले चाहिँ आएर चाहिँ आफ्नो टिमलाई अनि तपाईँको चाहिँ होस्टेल मिटिङ होइन इत्यादि मिटिङहरूमा चाहिँ मैले चाहिँ यो सेयर नगरेको भए आज म ट्रिपल डायमन्ड हुन्थेन। 6 वर्षमा ट्रिपल डायमन्ड होइन नहुनु पनि सक्छ।
त्यो फेरि म भयो तपाईँहरू हुँदैन भन्नु खोजेको होइन। एक वर्षमै मान्छे गोल्ड डायमन्ड पनि बन्न सक्छ, तर सिस्टम छ नि त, होइन? यहाँ तपाईँको छ, हामीले चाहिँ यहाँ होइन 10 वर्षसम्म तपाईँको प्रोडक्ट खाएर पनि प्रोडक्टले काम नगरेको व्यक्ति पनि छ, प्रोडक्टले काम गरेन, सिस्टमले के पनि पाएन, होइन, के पनि पाएन भन्ने साथीहरू पनि छ। त्यो तपाईँहरूले चाहिँ एउटा डिएक्सनको प्रोडक्ट राम्रो छ, सिस्टम राम्रो छ, कम्पनी राम्रो छ, तपाईँको यो तिनवटा कुरालाई, यो तिनवटा बीलाई अध्ययन गर्नुभएको छ कि छैन, त्यो तपाईँमा भर पर्छ नि त। मैले अघि भनिसकेँ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी आज धेरैभन्दा धेरै असफल भएको छ। धेरै व्यक्तिहरू आज चाहिँ तपाईँको चाहिँ धेरै डिएक्सनमा चाहिँ तपाईँको आबद्ध भएको छ, तर 5% मात्रै किन सफल? तपाईँको चाहिँ 95% व्यक्तिहरू चाहिँ किन असफल भइरहेको छ डिएक्सनमा? उहाँहरूले चाहिँ सिक्न चाहेन, उहाँहरूले चाहिँ एउटा समृद्धि, खुसी र फ्रिडम पाउँछ भन्दाखेरि उहाँहरूले चाहिँ वाइहात लाग्यो होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ बिना लगानीले होइन, बिना प्रमाणले, तपाईँहरू बिना सर्टिफिकेटले चाहिँ तपाईँको चाहिँ इत्यादि चिज पाउनु सक्दो रहेछ नि त डिएक्सनबाट। तर पनि तपाईँहरूले खोइ त बुझेको, पढेको व्यक्तिलाई धेरै राम्रो छ होइन, पढ्दै नपढेको व्यक्तिलाई पनि धेरै राम्रो छ होइन, बोलिनै नआउने व्यक्तिलाई पनि राम्रो छ नि त। तपाईँको चाहिँ होइन यसरी देखाएर पनि यो छ त्यो छ भनेर तपाईँको चाहिँ होइन त्यो देखाइसकेपछि पनि त काम दिन्छ नि त त्यो होइन। जस्तो व्यक्तिले पनि गर्नु सकिन्छ, तर पनि हामीले चाहिँ होइन गर्नु नसक्नु भनेको चाहिँ कमजोरी तपाईँ हो। तपाईँलाई जोइन गरिदिने स्पोन्सर होइन, मेरो स्पोन्सर आज स्टार रुबी मात्रै छ। तपाईँ पत्याउनुहुन्छ? पत्याउनुहुन्न। आज स्टार रुबी मात्रै छ, मलाई चाहिँ जोइन गरिदिनु भएको छ, तर आज म चाहिँ यो ठाउँमा छु नि त। त्यो उहाँ मेरो स्पोन्सरले चाहिँ मलाई यहाँसम्म पुऱ्याएको हो र होइन नि त। मैले चाहिँ केही मात्रामा अगाडि बढ्नुपर्छ, केही गर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ आफूले कोसिस गर्दै, अरूलाई कोसिस गराउँदै होइन, अरूलाई कफी खुवाउनु सिकाउँदै होइन, अनि तपाईँ हरेक कोसिस गर्दै जाँदाखेरि चाहिँ म यो ठाउँसम्म पुगेको छु नि त। तर पनि अझै पनि माथि पुग्नु सकिन्छ, अझै पनि तपाईँ हाम्रो चाहिँ गन्तव्यसम्म पुग्न सकिन्छ। तर त्यो सक्नुको लागि, त्यो जानुको लागि तपाईँ हामीले चाहिँ के गर्नु पर्यो त? परिश्रम गर्नु पर्यो, मेहनत गर्नु पर्यो, हार्ड वर्क गर्नुहोस्। एकदेखि तपाईँको चाहिँ 5 वर्षसम्म आँखा चिम गर्नुहोस्, मन तन, अनि सक्नुहुन्छ धन पनि लाउनुहोस् होइन। मन तन धन, धन हुने व्यक्तिले धन पनि लाउनुहोस्, नो प्रब्लम, त्यसमा तपाईँको चाहिँ कहीँ पनि खेरो जाँदैन। तर पनि तपाईँसँग त्यति धन पनि छैन भने मन तन लाउनु सक्नुभयो भने तपाईँ चाहिँ केही होला कि भनेर आएको छ कि। तर यहाँ आइसकेपछि, यहाँ आइसकेर चाहिँ केही प्रोडक्ट युज गर्दै जाँदाखेरि प्रोडक्टको काम अनि त्यसपछि सिस्टमहरू हरेक बुझिसकेर कोही व्यक्तिहरू चाहिँ आज टिकिरहेको छ, जो व्यक्तिहरू चाहिँ आज हिँडिरहेको छ। जो व्यक्तिले टिक्दैन, जो व्यक्तिले सिक्दैन, जो व्यक्तिले चाहिँ होइन टिक्नु सक्दैन, त्यो व्यक्तिहरूले प्रगति पनि गर्न सक्दैन तपाईँको। किनकि यहाँ हामीले चाहिँ एकदम हामीले चाहिँ मेहनत गर्नु पर्यो, अनि सिक्नु पर्यो, अनि सिकाउनु पर्यो होइन, अनि देखाउनु पर्यो होइन, भिजन देखाउनु पर्यो नि त। तपाईँको चाहिँ यो डिएक्सनको चाहिँ हरेक तपाईँले चाहिँ कोरेर हुन्छ कि भनेर हुन्छ कि होइन, कसरी भन्ने हो त? त्यो चार खालको व्यक्ति आउँछ डिएक्सनमा, स्वास्थ्य बिग्रेको, समृद्धि चाहिएको, खुसी चाहिएको र फ्रिडम चाहिएको। तर त्यो चार खालको व्यक्तिलाई तपाईँले चाहिँ उहाँले के खोजिरहेको छ त त्यो तपाईँले भन्नु पर्यो होइन। त्यो भएको कारणले चाहिँ त्यसरी भयो भने चाहिँ बल्ल हामीले चाहिँ सबै कुरा प्राप्त गर्न सकिन्छ होइन। सबैजनाले चाहिँ एउटै बाटो रोजेर चाहिँ डिएक्सनमा आउँदैन। डिएक्सनमा चाहिँ यो चारवटा चिज रोज, चारवटा चिजमा चाहिँ एउटा एउटा चिज रोजेर आएको हुन्छ, तर एउटा चिजमा चाहिँ चारैवटा चिज चाहिँ पछिको दिनमा पाउन सकिन्छ। त्यसैको कारणले सम्पूर्णलाई म यही भन्न चाहन्छु कि हामी अगाडि बढ्नुको लागि आँखा चिम गर्नुहोस्, कहिले पनि तपाईँ ब्याकग्राउन्ड नफर्किनुहोस्। तपाईँ अगाडि बढ्नुको लागि जहिले पनि तपाईँ कोसिस गर्नुहोस्, जहिले पनि तपाईँको चाहिँ डिएक्सनमा स्वास्थ्य छ, समृद्धि छ, खुसी छ, फ्रिडम छ भनेर चाहिँ तपाईँ माथिको तपाईँको चाहिँ डक्टर लिमलाई, माथिको टप लिडरहरूलाई तपाईँ हेर्नुहोस्। अनि तपाईँ चाहिँ आज भर्खरै मेम्बर हुनुभएको छ, भर्खरै डायमन्ड हुनुभएको छ, भर्खरै तपाईँको चाहिँ स्टार रुबी हुनुभएको छ, तपाईँ माथि टपको लिडरहरूलाई हेरेर काम गर्नुहोस्। तपाईँ भर्खरै मेम्बर गराएको, भर्खरै चाहिँ तपाईँको चाहिँ स्टार एजेन्ट भएको सरहरूलाई हेर्नु भएर उहाँहरू सुत्यो भने तपाईँ पनि सुत्नुहुन्छ कि होइन? त्यो नगर्नुहोस्।
त्यो गलत गर्दै गर्नुभएको छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँ नै सुत्नुभयो भने तपाईँको टिम त सुत्ति नै हाल्छ। तपाईँ सुत्नु भएन, तपाईँ अगाडि बढ्नु पर्यो, तपाईँ बढ्नुलाई कोसिस गर्नु पर्यो होइन। त्यति गर्दै जाँदाखेरि चाहिँ तपाईँ हामीले सबै कुरा प्राप्त गर्न सकिन्छ। डिएक्सन इजी छ होइन, तपाईँहरू मैले इजी छ डिएक्सन गर्नुको लागि होइन, इजी छ। तर पनि तपाईँ हामीले चाहिँ नबुझ्दाखेरि कसरी भन्ने होला, कसरी चाहिँ उहाँलाई सिकाउने होला, उहाँ त मभन्दा धेरै पढेको साथी छ, मभन्दा चाहिँ उहाँ त धेरै एजेडको मान्छे छ, कसरी भन्ने हो त भनेर तपाईँ चाहिँ मनमा लागेको कुराहरू भन्नु सक्नुहुन्न कि। तर मसँग अहिले धेरै पढेको साथीहरू छ, मसँग चाहिँ अहिले टिचरहरू छ होइन, अनि डक्टरहरू छ नि त होइन। सबैजना त्यो मैले नै ल्याएको होइन नि त, उहाँहरू भनेको चाहिँ आफै मेरो टिमले गर्दै ल्याएको हो नि त। त्यो भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ अहिले टिमबाट कस्तो कस्तो व्यक्तिहरू आउँछ, कस्तो कस्तो व्यक्तिले आउँछ भन्ने कुरा त तपाईँले रिजल्ट देख्नु बाँकी नै छ। त्यो भएको कारणले त तपाईँ आज त्यो हेर्नुको लागि तपाईँ टिक्नु पर्यो, अनि सिक्नु पर्यो, अनि सिकाउनु पर्यो र अफिस देखाउनु पर्यो। त्यो नर्मल कुराहरू तपाईँले चाहिँ गर्नु सक्नु भएन भने डिएक्सनबाट तपाईँहरूले चाहिँ ए डिएक्सन यस्तै हो, डिएक्सनले के पनि दिँदैन, डिएक्सनले फसायो डुबायो, यही नै कुराहरू चाहिँ तपाईँहरूको चाहिँ मुखबाट आउँछ र त्यसपछि तपाईँको त्यो कार्डलाई फालेर तपाईँ बस्नुहुन्छ। त्यसको कारणले तपाईँले बुझ्नुहोस् अनि बुझाउनुहोस् अनि सिक्नुहोस् अनि सिकाउनुहोस्, अनि डिएक्सनबाट स्वास्थ्य, समृद्धि, खुसी र फ्रिडम पाउँछ। अनि राम्रो कुराहरू तपाईँहरूले चाहिँ कन्सेप्ट गर्नुहोस्, नराम्रो कुराहरूलाई डिलिट गर्नुहोस् होइन। मैले चाहिँ आज हजारौँ कुरा भन्न सक्छु, मैले हजारौँ कुराहरू भन्दाखेरि त कुनै गलत हुनसक्छ, म पनि एउटा मानव हो होइन। मैले पनि बोल्दै जाँदाखेरि, मैले पनि तपाईँलाई भन्दै जाँदाखेरि होइन कतै गल्ती हुनसक्छ। त तपाईँ त एउटा मानव भयो नि त, तपाईँले बुझेर चाहिँ राम्रो कुरालाई एक्सेप्ट गरेर नराम्रो कुरालाई डिलिट गर्नु पऱ्यो नि त। तपाईँ फिल्टर हो, तपाईँ एउटा पानीको फिल्टर जस्तै हो। तपाईँ कुन चिज तपाईँलाई आवश्यकता छ त्यो चिज राख्नुहोस्, अरू चिजलाई डिलिट गर्नुहोस्। म यही भन्न चाहन्छु कि किनकि सबै चिज चाहिँ सबैलाई काम लाग्ने चिज कोही लिडरहरूले दिँदैन होला, तर पनि तपाईँले काम लाग्ने चिज त आजको मेम्बरले पनि दिन सकिन्छ, इसारीले पनि दिन सकिन्छ होइन। मेम्बरै नभएको व्यक्तिले पनि आएर हामीलाई काम लाग्ने चिज भन्न सकिन्छ होइन। र कतिपय साथीहरूलाई त यहाँ आएर भन्नुको लागि चाहिँ सिकाउनुको लागि उहाँलाई एकदम म यो कुरा भन्छु भन्ने कुरा चाहिँ उहाँको मन लागेर मेम्बरै नभएको साथीले पनि कतिपय मिटिङहरूमा गएर बोलेको छ, तर आज बोलेर भोलि हराएको छ। हिजोको दिनमा मसँग डबल डायमन्ड जतिको चाहिँ मसँग पावर छ, यो छ भन्ने सरहरू आज छैन। हिजोको दिनमा चाहिँ यसरी चाहिँ भन्थ्यो, मिटिङहरूतिर हामी सुन्थ्यौँ, हामी बोल्नु आउँथेन, हामी भर्खर त्यतिखेर सिकाउनु हुन्थ्यो, आमा यसरी बोल्नु पर्दो रहेछ भन्ने कुरो त्यतिखेर हामीलाई पनि महसुस हुन्थ्यो। त्यसैको कारणले तपाईँ आज प्र्याक्टिस गर्दै गर्नुभएको छ, भोलिको दिनमा पक्कै पनि तपाईँले हरेक चिजहरू प्राप्त गर्न सक्छ। डिएक्सनबाट इजी तरिकाले बुझ्नुहोस्, स्वास्थ्य छ, समृद्धि छ, खुसी छ र फ्रिडम छ। यति कुरा तपाईँ बुझ्नुभयो भने यो चिज तपाईँ प्राप्त गर्न सकिन्छ। धेरै कुराहरू बुझ्नुपर्ने, धेरै कुराहरू राख्नुपर्ने भन्ने छैन। त्यसैको कारणले डिएक्सनमा तपाईँ आउनु भएको छ, बुझ्नु भएको छ, आजसम्म तपाईँ अगाडि बढिराख्नु भएको छ नि, तर अझै पनि कोसिस गर्नुहोस्। अझै पनि तपाईँको चाहिँ आज एक वर्ष भइसक्यो प्रमोद सरले मिटिङ गराएको, एक वर्ष नागिसक्यो, मलाई थाहा छ होइन। तर पनि तपाईँ यो पनि टिम आइसकेर कतिपय साथीहरू इसारी बन्यो, कतिपय साथीहरू चाहिँ होइन कति माथि माथि पुगिसक्यो होला, कोही साथीहरू चाहिँ त्यहीँको त्यहीँ होला, तर मैले देखेको छैन। म पनि यहीँ नै छु, तर पनि तपाईँले ती थोरै तपाईँले हिँड्दै गरेको बाटो चाहिँ तपाईँ गलत छ कि अलिकता चाहिँ तपाईँको चाहिँ त्यो बाटो पो चेन्ज गर्ने हो कि, आज चाहिँ सर हजुर भन्ने ठाउँमा चाहिँ अनि त्यसमाथि तपाईँको चाहिँ केही प्लस गरेर बोल्नुपर्ने हुन्छ कि तिमी भन्नेमा तपाईँ भनेर पो बोलेर चाहिँ उहाँलाई चाहिँ केही मात्रामा चाहिँ गर्नुपर्छ कि, त्यो कुराहरू तपाईँहरूले बुझ्नु पर्यो। आज एक वर्षभित्रमा पनि तपाईँले चाहिँ केही पनि प्रगति गर्नुभएको छैन भने अलिकता तपाईँमा म को हुँ र मैले के गर्नुपर्ने र मैले डिएक्सनमा आइसकेपछि के के गर्नुपर्छ र म कसरी बन्नुपर्छ भनेर त्यो कुराहरू तपाईँ मध्यनजर लिनुहोला पनि भन्न चाहन्छु। किनकि धेरै साथीहरूले चाहिँ एउटा बोल्ने अवसर पाएको छ, धेरै साथीहरूले चाहिँ एउटा सिकाउने अवसर पाएको छ, धेरै साथीहरूले चाहिँ एउटा चिन्ने अवसरहरू पाएको छ। तर यहाँनिर आइसकेपछि कतिपय साथीहरूले चाहिँ केही प्रगति नगर्नु पनि सकेको हुनसक्छ, तर प्रगति गर्नुपर्छ। सबैजना हामी चाहिँ सबै एउटै घरको फ्यामिली हो, हामी डक्टर लिमको छोराछोरी हौँ। एकजनाको कन्सेप्टले गर्दाखेरि चाहिँ आज यत्रो देशमा चाहिँ तपाईँ हामी छरेको छ। हेर्नुहोस्, भोलिको दिनमा तपाईँको पनि टिम त्यही हुन्छ, तपाईँको भोलि लाखौँ लाख तपाईँको चाहिँ टिममा चाहिँ ग्रुप हुनसक्छ। त्यो भएको कारणले चाहिँ आज एक्लै हुनुहुन्छ, कहिले पनि तपाईँ म एक्लै छु भनेर कहिले पनि नसम्झोस् होइन। सबै हामी आज चाहिँ गर्नु सक्छु, गर्नुपर्छ हामी भनेर चाहिँ त्यो तपाईँको चाहिँ ऊर्जा जहिले पनि होइन राख्नुहोस्। अनि तपाईँ डर, लाज र घमण्ड यो तिनवटा कुरालाई पनि पैताला मुनि लानुहोस् होइन। यो डरले पनि, लाजले पनि, घमण्डले पनि होइन, मै जान्ने मै बुझ्ने यस्तो कुराहरूले पनि तपाईँ धेरै पछाडि सर्न सक्नुहुन्छ। त्यही भएको कारणले गर्दा धेरै इम्पोर्टेन्ट कुराहरू हुनसक्छ, त्यो कुराहरूलाई पनि तपाईँले चाहिँ लिनुपर्छ। म त्यही नै भन्न चाहन्छु। म धेरै पनि बोल्न चाहदिनँ, अब म छोट्याउँदै जान्छु। मेरो कुराहरू यही नै हो होइन। म विदेशमा चाहिँ एउटा केही मात्रामा पैसा कमाउला, पैसा कमाइसकेपछि परिवारसँग चाहिँ खुसी भएर बस्नुला भन्ने एउटा सोच बोकेर आएको होइन। तर पनि त्योभन्दा पनि मेरो डबल त्रिबल चाहिँ मेरो सोच राम्रो भयो। त्यसको लागि म डाक्टर लिमलाई, मेरो चाहिँ अग्रज गुरुहरूलाई सबैलाई म चाहिँ सम्मान गर्न चाहन्छु। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू पनि आज कम्पनीमा काम गरेर तपाईँ परिवर्तन भएको छैन भने तपाईँ आज डिएक्सनमा आउनुहोस्। तपाईँ साउदी, कतार, दुबई होइन, कहाँ कहाँ तपाईँ 4-5वटा देशसम्म चाहिँ तपाईँ घुम्नु भएको छ भने अब नघुम्नुहोस्, अब कोठैमा बसेर तपाईँ डिएक्सन सुरु गर्नुहोस् होइन। म यही पनि भन्न चाहन्छु कि तपाईँ हामीसँग लगानी छैन, तपाईँसँग त एउटा बोल्ने मुख छ नि। तपाईँ एउटा जिमेल चक्लेट बेचेर पनि, एउटा जिमेल चक्लेट तपाईँको चाहिँ खान सिकाएर पनि तपाईँ सिए बन्नु सक्नुहुन्छ कि। एउटा साबुन बेच्नुहोस्, एउटा टुथपेस्ट बेच्नुहोस्, तपाईँ त्यो पनि गर्नु सक्नुहुन्न भने हामीले के गर्नु सकिन्छ त? हेर्नुहोस्, आज तपाईँले केही गर्नु भएन भने भोलि तपाईँको छोराले, तपाईँको छोरीले, तपाईँको नातिले, तपाईँको पनातिले के गर्छ त? हिजो मेरो बाउले चाहिँ हलो जोत्दै थियो, म गाउँमा हुर्किएको अघि मैले भनिसकेको, मेरो बाउले हलो जोतिरहेको थियो र मैले पनि हलो जोतेको भए आज यो ठाउँमा हुन्थ्यो त? त्यो हलो जोत्नु हुँदैन। यो भनेको चाहिँ तपाईँ हामीलाई चाहिँ एउटा होइन, एउटा रोजी रोजको लागि मात्रै हो भन्ने कुरा त्यो पनि पुग्दैन भन्ने कुरा मलाई थाहा भयो। हामीले चाहिँ केही मात्रामा अरूको काम गर्नुभन्दा पनि आफ्नो काम गरौँ होइन। यो डिरेक्सन भनेको चाहिँ तपाईँले अपलाइनको लागि होइन, तपाईँको चाहिँ अरूको लागि भनेर तपाईँ बुझ्नुहुन्छ भने त्यो तपाईँले चाहिँ कहिले पनि प्रगति गर्न सक्नुहुन्न। जब तपाईँ डिरेक्सनमा आउनुहुन्छ, डिरेक्सनमा आइसकेपछि डिरेक्सन मेरो लागि हो, मैले गर्नुपर्छ, मैले चाहिँ बुझ्नुपर्छ भनेर तपाईँ सजिलो तरिकाले चाहिँ धैर्यता गर्नुहोस्, निरन्तर निरन्तर तरिकाले चाहिँ अगाडि बढ्नुहोस्। तपाईँ जबसम्म तपाईँको धैर्यता छैन नि, त्यो धैर्यता छैन भने तपाईँले चाहिँ प्रगति गर्न सक्नुहुन्न। त्यो भएको कारणले आज 28 वर्ष भइसकेको कम्पनीलाई तपाईँ विश्वास गर्ने कि नगर्ने? 28 भन्दा पहिले 10 वर्ष त अनुसन्धान गरिसक्नु भएको छ। हेर्नुहोस्, उहाँ पनि तपाईँको चाहिँ कहीँ ठुलो धनी व्यक्ति चाहिँ गएर चाहिँ उहाँले चाहिँ पैसा लगानी गरेर उहाँले चाहिँ यो गरेको होइन, तर उहाँले पनि एउटा चाहिँ उहाँको चाहिँ क्षमता, उहाँको चाहिँ त्यो तरिकाले चाहिँ आज यहाँसम्म सबैलाई चाहिँ एउटा स्वास्थ्य अनि समृद्धि अनि खुसी र एउटा फ्रिडमको बाटो पुर्याइदिएको छ। त्यसैको कारणले सम्पूर्णलाई म यही अनुरोध गर्न चाहन्छु, आजको जुममा जतिजना आउनुभएको थियो, जतिजनाले सुन्नुभएको छ, राम्रो चिजहरूलाई तपाईँ राख्नुहोस्। अघि मैले भनिसकेँ, तपाईँ फिल्टर हो, नराम्रो चिजहरूलाई फाल्नुहोस्। म यही नै अनुरोध गर्न चाहन्छु, किनकि मैले यति धेरै बोलेर पनि, मैले धेरै तपाईँलाई भनेर पनि तपाईँलाई आज नै तपाईँ चाहिँ परिवर्तन हुन्छ, भोलि नै परिवर्तन हुन्छ होइन। मैले त तपाईँलाई एउटा हौसला दिने हो, एउटा चाहिँ तपाईँलाई चाहिँ सान्त्वना दिने हो। काम तपाईँले गर्ने हो नि त। तपाईँ अगाडि बढ्नुको लागि त तपाईँले मिहिनेत गर्नु पऱ्यो नि त, तपाईँ सिकाउनु थाल्नु पर्नु भयो नि त। मैले अघि नै भनिसक्यो, यहाँ तपाईँले पढेको छैन, लेखेको छैन भने तपाईँ चाहिँ सुरु गर्नुहोस्, बोल्नुको लागि प्र्याक्टिस गर्नुहोस् होइन। धेरै पढेको साथीहरू पनि आज आएर जिरोबाट स्टार्ट गर्नुहोस्। तपाईँ घमण्ड गरेर नबस्नुहोस्। तपाईँ आज आएर डिएक्सनबाट जिरोबाट स्टार्ट गर्नुहोस्, तर तपाईँलाई धेरै सहज हुन्छ। तपाईँले कहाँबाट के खोज्नुपर्ने हो, कहाँबाट के निकाल्नु पर्ने हो, कसरी चाहिँ के के रहेछ त भन्ने कुरा तपाईँ त्यो बुझ्नुहोस् होइन। म यति धेरै पढेको छ, मसँग यो छ त्यो छ यस्तो होइन, यति सानो चिजहरू हामीले गर्ने हो। यो सानो चिजले चाहिँ हिजो मैले 6 रुपियाँ कमाएको व्यक्ति आज 6000 कमाउँछ भन्दाखेरि तपाईँ आफै विचार गर्नुहोस्। हिजो म 6 रुपियाँदेखि स्टार्ट गरेको हो नि त मलेसियाको 6 रिङ्गेट, तर आज 6000 कसरी आयो त? एउटा इक्जाम्पल भनिरहेको छु म तपाईँलाई। त्यो भएको कारणले चाहिँ यो सानोबाट ठुलो हुन्छ होइन। हिजो चाहिँ 6मा तपाईँको चाहिँ 0 आयो, 60, अर्को आयो तपाईँको यसरी 600, यसरी आउँदै गर्दाखेरि चाहिँ यहाँ 0 आउँछ कि। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यहाँ पैसाकै कुरा गर्नुपर्दा पनि अहिले चाहिँ तपाईँको चाहिँ स्वास्थ्य, समृद्धि, खुसी, र एउटा फ्रिडमको बाटोमा आइसकेको छु। र म जस्तो व्यक्ति पनि तपाईँ पनि आउनु सक्नुहुन्छ। कोसिस गर्नुहोस्, यहाँ आउनुहोस्, तपाईँ एउटा आएर चाहिँ सिक्नुहोस्, के सिक्नुहोस्, सकिन्छ 3 महिना सिक्नुहोस्, 3 महिनासम्म तपाईँको मुख बन्द गर्नुहोस्, सिक्ने कोसिस गर्नुहोस् नयाँ साथीहरू। 3 महिनाभित्रमा चाहिँ प्रोडक्टले के काम गर्यो तपाईँलाई होइन, सिस्टम के हो, त्यो चिजहरू तपाईँ चाहिँ अनि 3 महिनापछि तपाईँबाट स्टार्ट गर्नुहोस् न होइन, बल्ल तपाईँको चाहिँ भनेको कुराहरू चाहिँ उहाँले एक्सेप्ट गर्नु सक्छ। तपाईँ आज केही सिकेको छैन, आज चाहिँ कसैको बोलीले चाहिँ तपाईँको चाहिँ माइन्ड फ्रेस गरेर तपाईँ गएर भन्नु, भोलि भन्नु थाल्नुहुन्छ, अनि त्यसपछि तपाईँ त्यहाँ फेल खायो कि, त्यो नगर्नुहोस् होइन। हिजोको दिनमा त मैले पनि आज मिटिङमा गएर चाहिँ ठुलो ठुलो कुरा सुन्दाखेरि आएर साथीहरूलाई भनेको थियो, साथीहरूले रिजेक्ट गर्दाखेरि म त्यतिखेर कहिले पनि कमजोरी मानेन। तपाईँ म जस्तो त हुन सक्नुहुन्न होला नि त, मैले केही नजानेर पनि तपाईँको चाहिँ स्वास्थ्य छ, समृद्धि छ, खुसी छ, फ्रिडम छ भन्नु चाहिँ आउँथ्यो क्या मलाई। मैले भन्नु थालेको थियो, त्यो कहिले पनि छोडेन क्या मैले। जुन दिन देख्न बुझ्यो त्यो दिनदेखि त म कहिले पनि छोडेन। तपाईँ त्यति गर्नु सक्नुहुन्छ भने, तपाईँ अरूको भनेको कुराहरू चाहिँ तपाईँ सहनु सक्छ भने चाहिँ तपाईँ भन्नु सुरु गर्नुहोस्। तपाईँ त्यस्तो भन्नु सहनु सक्दैन भने चाहिँ तपाईँ 3 महिनासम्म सिक्नुहोस्। 3 महिनासम्म सिकेर बल्ल तपाईँ अगाडि बढ्नुहोस् त। तपाईँको चाहिँ कस्तो व्यक्तिले तपाईँको नमान्ला, टिचरले नमान्ला, डक्टरले नमान्ला, जस्तो व्यक्तिले पनि तपाईँको कुरा खान्छ कि। ती चाहिँ तपाईँको चाहिँ अहिलेदेखि नै तपाईँ भन्नु सुरु गर्नुहुन्छ भने अरूले भनेको कुराहरू चाहिँ सबै तपाईँको चाहिँ सहनु सक्नु पर्यो। तपाईँ एउटा सहनशीलता हुनु पर्यो कि। तपाईँको चाहिँ एउटा खोलामा लडेको ढुङ्गालाई हेर्नुहोस् त, अहिले बाटोमा ल्याएर चाहिँ पुजिरहेको छ नि त। हो, त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ कति हम्बर खायो, कति खोला नाला कति होइन खायो नि त, त्यो अहिले चाहिँ आएर चाहिँ एउटा मन्दिर बनाएर सबैले पुजेको छ नि त। हो, त्यो भएको कारण चाहिँ तपाईँ त्यो हुन सक्नु पर्यो नि त। सानो सानो त्यो सिँढीतिर राखेको ढुङ्गाहरूलाई चाहिँ हामी कुल्चेर हिँड्छौँ होइन, कुल्चेर चाहिँ हामी हिँडिरहेको छौँ भन्दा कोही त्यही ढुङ्गालाई चाहिँ पूजा गरेको छ नि त। त्यसैको कारणले गर्दाखेरि बुझ्नुहोस् तपाईँले, त्यो भएको कारणले तपाईँले अरूले भनेको कुराहरू सहनु सक्नुहुन्छ भने तपाईँ सुरु गर्नुहोस्। तपाईँ सहनु सक्नुहुन्न भने तपाईँले चाहिँ सिक्नुहोस्, अनि सिकिसकेपछि अनि सिकाउनु थाल्नुहोस्। तपाईँ केही नजानेर सिकाउनु थाल्नुभयो भने तपाईँले भोलि प्रगति गर्नुहुन्न के। त्यो भएको कारणले सिक्नुपर्छ, अनि सिकाउनुपर्छ, अनि अगाडि बढ्नुपर्छ र अनि स्वास्थ्य अनि समृद्धि अनि खुसी अनि फ्रिडम पक्का पनि डिएक्सन कम्पनीले सबैलाई समान दिएको छ। त्यसैको कारणले सम्पूर्णलाई म ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। आजको जुम मिटिङमा जतिजना हुनुहुन्छ म हृदयदेखि सम्मान गर्न चाहन्छु। मैले तिता मिठा कुराहरू तपाईँहरूको चाहिँ मन छोएर तपाईँहरूको चाहिँ कुनै शब्दले चाहिँ तपाईँलाई खिङ्ग लागेको छ भने एउटा दाइ भाइ सम्झेर चाहिँ यो कुराहरूलाई होइन तपाईँले एउटा जीवनमा उतार्नुहोस् या नउतार्नुहोस्, त्यो तपाईँको ठाउँमा छ। त्यसैको कारणले म आजको जुम मिटिङबाट सम्पूर्ण यो जुम मिटिङमा रहनुहुने हाम्रो आजको होस्ट अनि प्रमोद सर अनि देवेन्द्र सर सम्पूर्णलाई हृदयदेखि सम्मान गरेर मेरो आजको दुई चार कुराहरू चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु, किनकि यहाँ मैले धेरै टाइम लिन चाहदिनँ, किनकि मैले बोल्ने भनेको यही नै हो, मैले गर्ने भनेको यही नै हो, किनकि मैले गरेको चिजहरू तपाईँहरूको माझमा मैले राखेको छु होइन। आजको मेरो डिएक्सनको यात्रा अझै कोसिस नै छ। अहिले 6 वर्षको अधुरमा यहाँ छौँ, अबको 10 वर्षभित्रमा के हुन्छ होइन, अबको 15 वर्षपछि के हुन्छ, त्यो त हामीले चाहिँ एउटा भिजन अनि रिजन, एउटा डिसिजन, एउटा सोल्युसन बनाउनु पर्छ। तपाईँको यो चिजहरूले पनि धेरै ऊर्जा आउँछ। म यो दिन यो गर्छु, यो महिना यो बन्छु, यो महिना यो बनाउँछु, त्यो भन्ने चिजहरू तपाईँको पुग्ला नपुग्ला होइन, तपाईँको सिएको तपाईँको चाहिँ टार्गेट दिएर अगाडि बढ्नुभयो भने पक्का पनि तपाईँ पुग्नुहुन्छ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। सम्पूर्ण मेरो होस्टको साथीहरूलाई ह्याप्पी गुड मर्निङ डिएक्सन।